आज चाहिँ मेरो भदैनीको बर्थडे अनि बर्थडे केक चाहिँ यहाँ रेडी भइसकेको छ। टक्क ह्याप्पी बर्थडे इच्छिङ हाङमा।
Birthday
Happy birthday to you,
Happy birthday to you.
Happy birthday
Birthday to you.
to you.
Happy birthday. सलिमले यस्तै मन पराउँछ अन्त।
ल यता पनि
अब सलिमको टाउकोमा happy birthday to you. Happy birthday. Salim, Salim, Salim. Happy birthday to you. Happy birthday to you.
लु कस्तो लाग्यो?
राम्रो।
अरूको बर्थडेमा स्प्रे आएन भनेर रिसाउने मान्छे आफ्नो बर्थडेमा त पुरा भूत भएछ त। तर होइन नि नानी, हिमालमा चढेको किनभने हिउँ हिउँ यसरी परेको क्या।
हिउँ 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 क्राउडमा लाग्दा चाहिँ सुहायो हो।
ओके, त्यसो भएर है, आज चाहिँ हामी पाँचथर जिल्ला प्रदेश नम्बर 1 नेपाल कुमाई गाउँपालिका वडा 5 साबी स्याबुम्बा 4 तेम्बेम्बा नाहेम टोलमा छौँ। आज चाहिँ हाम्रो यहाँ दिपेन्द्र चेम्जोङ र हाम्रो रिता चेम्जोङको कान्छी सुपुत्री
कान्छी जेठी
इचिङ हाङमा चेम्जोङको जन्मदिनको
खै छोरी छोरी
एक मात्र छोरी बर्थडेमा आएको छौँ, तर अब बर्थडे चाहिँ एकछिनमा मात्रै
अवसरमा हामी आशिष बाँड्नको लागि चाहिँ आशिष दिनको लागि ताग्रान धेरै आशिष माग्नको लागि हाम्रो सुरेश कुमार नेम्बाङ, हाम्रो यहाँ मुवाफै डाबर सलिम हुनुहुन्छ र यो हामीलाई स्वागत गर्नको लागि आजको त्यो विशेष गरी पार्टी को लागि चाहिँ आयोजना गर्ने हाम्रो दिपेन्द्र चेम्जोङको परिवार र यसलाई विशेष गरी आयोजना गर्ने प्रायोजक भनौँ न, यसलाई चाहिँ अब विशेष गरी हाम्रो नुमा चेम्जोङ, जसलाई हामी
आशीर्वाद माग्दै पान्ते पिन्ते पनि तयारी भएको छ। नानी यो खाने कि नखाने? खान्छ होला, यता ल्याउनु नखाने? उहाँले भएन है।
चेम्जोङ
लीला शेर्मालाई
चेम्जोङ।
हामी धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँबाट यो धेरै कुराहरू उहाँले खर्चिनु भएको छ, उहाँले धेरै धेरै धन्यवाद छ।
लु खाऊ, धन्यवाद छ प्रभु।
हुन्छ ल, धन्यवाद।
सरी है गाइस,
हामी यहाँ यहीँनिर बसोस्।
म चेम्जोङ होइन है, म शेर्मा हो।
लु कान्छी, कान्छी नि खानु न।
लु नानी ह्याप्पी बर्थडे। अनि तिमीलाई सरप्राइज कस्तो लाग्यो?
ल
म झापा पुगेँ नि।
स्याफुम्बाको झापा चाहिँ लुमा पुगेको छ।
सलिन दिदीलाई, बहिनीलाई कि दिदी हो?
बहिनी
बहिनीलाई खै ह्याप्पी बर्थडे भनेको?
Happy birthday, happy birthday.
लु यता के भन्नुहुन्छ?
ल मेरो छोरीलाई धेरै धेरै यो जन्मदिनको शुभकामना, दीर्घायु हुनु अनि असल छोरी बन्नु अनि सबै कुरामा पढाइदेखि लिएर अनि सुस्वास्थ्यमा हरेक कुरामा सफल हुनु ल छोरी।
ओइ लु
ल चिया यहाँनिर सबै तयारी भएको छ।
छु एकछिन पर। लु कस्तो छ खानेकुरा?
खानेकुरा एकदमै मिठो छ।
एकदम राम्रो दामी, साँच्चै नै तपाईँहरूले साँच्चै राम्रो बनाउनु भएको अनुमा तपाईँको यो कला सिप यो यति राम्रो बनाउनुहुन्छ, मान्छे पनि त्यतिकै राम्रै हुनुहुन्छ।
कस्तो?
त्यही हो र।
धेरै खुसी छ
कान्छी होइन।
हामीबाट तपाईँलाई धेरै धेरै आशीर्वाद।
लु तपाईँ चाहिँ के भन्नुहुन्छ यहाँ? अब आज त सुत्केरी मान्छे हो, पानीमा भिज्नु नहुने थियो।
आज मेरो छोरीको जन्मदिन यहाँ सबै फ्यामिली परिवार भेला भएर बर्थडे मनाउन पाउँदा धेरै खुसी लागेको छ, विशेष बहिनीलाई।
खुसी छु
त्यति नै होला।
अनि आज यता बर्थडे गर्ल त अमिलो पिरो खानु नसक्ने हो, खाँदो रहेछ त।
नुमालाई धेरै धेरै
यहाँ सानो नानी भिजेर खानु नि।
खानु लु
खाऊ है, खाऊ खाऊ, तपाईँ पनि खानु न।
बहिनी चिया
लु सबैको रोस्ट यहाँ छ होइन, मेरो रोस्ट चाहिँ यहाँ है।
सबैजनाले खाऊ। पानी बहिनी।
सकेको छ, पर उम्लिन आँटेको छ। ल अब यस्तै हो, हाम्रो पार्टी चल्दैछ होइन। अब विशेष गरी हाम्रो दिपेन्द्र दाजुलाई चाहिँ धेरै धेरै मिस गरेको छौँ, किनभने अब छोरीको बहिनीको पहिलो बर्थडेमा हुनुहुन्न होइन, हरेक साल हुनुहुन्थ्यो तर अब यो साल हुनुहुन्न। त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै सम्झना छ। प्लस हामी सबैले मिस गरेको छौँ। यहाँ खाँदै खाँदै भए पनि यहाँ हुन्छ निल्न नसकिकन तपाईँलाई सम्झिरहेको छ, घाँटीमा अड्किरहेको छ। यहाँ खाँदै हुनुहुन्छ र भए पनि तपाईँको यादमा घाँटी टक्क अड्किरहेको छ।
भाइलाई मिस गर्दै भए नभए पनि हामी यहाँ तुम्बाहरूको आएको छौँ आशीर्वाद दिन।
हामी छौँ
चाहिँ भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
एकछिनको बुवा भएको जतिकै नै हामी यहाँनिर
त्यही त हाम्रो दाजु कान्छा दिपेन्द्र दाजुलाई सम्झिँदा सम्झिँदा यहाँ खानेकुरा नि अड्किरहेको छ हौ यादमा।
चियाले म निक्लिदिन्छु ल।
पानी परेर त अझै साह्रो बिमार भयो, पानी परेर।
हजुर, यस्तो हो नि त, यो हाम्रो परिवारको चाहिँ सबै लक्षण रहेछ कि जहिले कार्यक्रम गर्ने बित्तिकै पानी पर्छ क्या।
आइपुग्नु बित्तिकै
अब यता अब
दाजु चिसो खानुहुन्थ्यो होला नि त हौ।
होइन सुत्केरी मान्छे पुरा पानीमा भिजिराख्नु भएको छ।
खानुहुन्न, चिसो खानुहुन्न कि
अब तेलले तोरीको तेल तताएर भरे मालिस गरिदिनु पर्छ जस्तो छ।
हुन्छ, बुहारी तपाईँ खानुभयो नि त।
हुन्छ, खानु न।
ल बुहारी निमा टिप्नु ल,
लु लु बस्नु बस्नु। यहाँ छ नि यता। अब मेरो स्पेसल चाहिँ यहाँ छ हो।
कान्छी टिप्नु न, खाउँ सबैजनाले।
अनि यो चाहिँ स्पेसल हो।
यस्तो कति राखेर आउँछु।
यसको रेसिपी चाहिन्छ अथवा यिनीहरूले पकाउने तरिका चाहिन्छ भने मलाई यसो इन्फर्मेसन गर्नु होला।
सलिमले अस्ति नै कुरा गर्दै थियो।
त्यही भएर मैले बनाएकै। नानीलाई चाहिँ रोस्ट कस्तो लाग्यो? केटाकेटी हो कुजानबी?
एकदम मिठो, कति मिठो छ,
रोस्ट चाहिँ योचोटि मैले बोइल नगरी बनाएको हौ।
एकदम मिठो,
मिठो भयो?
कहिले कहिले पानी परेको हो।
ताजा ताजा मिठो। खाऊ न सलिम।
त्यो खाइ नसक्ने नानी
खान्छु भरे खाऊ, बुहारी यहाँ छ।
यहाँ छ नि त।
खाने?
चिया नै नखाने अरे। तिम्रो चाहिँ कतिखेर पाक्छ?
मेरो त भयो।
अब त्यतिकै
अँ
उसको टिमको पानी यहाँ ठ्याक्कै झर्दो रहेछ नि। यहाँ यम खाबारी यो चाहिँ एक मलाको मटर
लु बोलौँ है, बोल्दै खाउँ है।
यो एकदम मिठो छ। यहाँनिर रोस्टभन्दा पनि अझै मिठो यो मटर र आलु।
हामीले त खायो, बहिनीको बहिनी खाने हो।
तपाईँ खानु न,
मेरो त यहाँ छ।
नुमाको बर्थडेमा चाहिँ विशेष गरी हिजो एकछिनको बर्थडेमा उसको चाहिँ चिकन चाउचाउको हेलमेट छ।
यहाँ हाम्रो नानी आएन फ्रेममा। सलिन भाइ तिमी अलिकति पछाडि जाऊ त।
यहाँ आइज न नानी।
होइन हुन्छ, हो भयो भयो भयो। अलिक परतिर सर्नु त भाउजू। अँ भयो।
यसो हाम्रो
चाखो थोरै थोरै सबैले। ल अनि मलाई त सक्दैन नि काहीँ।
म खानु कति मिठो मिठो
तपाईँ चाहिँ राख्नु भयो नि त।
सबै खाँदो रहेछ। खानेको
कोक त नल्याएको भए, ए बिउ त नल्याएको भए
नल्याएको भए नि पछाडि त खानु।
थोरै नानी हो।
तिमी त खानु, खानु भने थाहा खानु,
ऊ सलिन
अलिकति खाने भनेको त्यो मेरो त्यो त्यति मात्रै
उनीहरू पनि जानु हल्का।
ए सोइक
ल
खाएको जानु त।
दिदी सबै नानी अनि धेरै भयो नि त। एउटा मात्रै
खानु न।
खानु अनि भरे उब्रियो भने अलिक लगाइदिन्छु यो त।
अब कहाँ ए भात खाइँदैन नि।
उठाउनु
म बनाएपछि बनाउँछु, तर नबनाएपछि म बनाउँदै बनाउँदैन नि त।
मिठो बनाउँछ त।
जस मेरो तारिफ आउँदैछ होइन, खुसी लाग्छ।
ए त्यतिकै राख्यो म त
अनि मिठो बनाउने मिठो राम्रो नै भन्नुपर्छ नि त। राम्रो बनाउनु भएको छ, राम्रो चाहिँ पकाउनु भएको छ।
ओए दाँतमा त अड्केको छैन नि यता त।
राम्रो र राम्रो बोकेर खाँदैछ बर्थडे वाला हाम्रो इच्छिङ छोरीले।
मिठो भयो। खै तपाईँको मासु खाउँ है लु।
एकदम
यता छ भरे
अनि यो रोस्टको त यो हड्डी सबै चपाउनु पर्छ नि। अबि केटाकेटी जस्तो नगरौँ न, दाँत त छ त।
होइन सरी,
दाँत त कस्तो राम्रो छ नि, कस्तो हड्डी निकाल्नु भएको।
होइन होइन, हड्डी चाहिँ नखाउँ भनेको नि।
ल अब अहिलेलाई यति नै होइन, यो चाहिँ हाम्रो एउटा टुगेदर पार्टी हुँदैछ। अनि अब एकछिनपछि केक काट्ने बेलामा भेटौँ ल, बाई। लु लोकल भाले नाखिल अब केमा
बाँच्ने सिसाको जानु हो
लोकल भाले एकदमै राम्रो, यहाँनिर भुँडीले नअट्ला जस्तो छ।
कन आइन अन्सा दिपेन्द्र चेम्जोङ आउमा रिता चेम्जोङ चिसा फोमाले
कनार चासिन यति मात्रै राखिदिनु ल।
खुबुङ देनो
ए लु
आखु नामी उताङ कुन्द्रे आङ्गा के गासा गान सानिन ने क्याङ्गो नामी उताङ सेल गन लोकल भाले मेसेरङ बा
अलि यता आउनु
सुपेम्बी
सुपेन काङ काङ के थोक मान्छे बिरी गन लुला शेरमा नुत्रो जति नुन्जो बा उत्तिको जाग्नु कन सुम्बा किन थोक त वा क्या बा निसे बा सुरुप सु या चाङ्गा या अखरे
लुमा अर्बे तिम्रा
अरे यति भन्नु न, त्यो अर्को न कस्तो छ तिमीहरूलाई नानी?
पनि त्यो चाहिँ एक मात्रै खान्छु।
मिठो छ? यस्तो कि यस्तो हौ? यस्तो चाहिँ हौ।
एउटा चाहिँ झार्नु त,
अँ त्यसो होइन नि, यस्तो त्यसको अर्थ अर्कै हो, यस्तो अर्को।
एउटा कान्छी खानु, एउटा मलाई दिनु।
दिदी तके में जाने लड्केका थिएन है।
भयो भयो।
साको पावर, मासुको पावर भनेको यस्तो हुँदो रहेछ कि।
मासुको पावर कस्तो रहेछ, खाँदै नखाने खालको कसो अङ्कललाई हात हेर्न लरेको मासु
मम्मी मासु खाने नखाने म
ल जस यहाँ मिठो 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 खानेकुराहरू छ।
खाउ न अनि त्यति त अनि किन अनि अघि सुरुमै नखाने भन्नुपर्छ।
यो चाहिँ हाम्रो दिपेन्द्र दाजुलाई हो।
पानी खाने कल छ तिम्रो मामुले। ए चिसो खाने, चिसो खान्छ होला।
ल ल
लु यहाँनिर दिनु
ल तपाईँलाई धेरै धेरै सम्झना।
दिउ।
ए यहाँ पनि स्पेसल छ।
चिसो खाने होइन पानी दिउ खानु, दिउ खानु खाने यति खानु
लु सबै धमाधम छ। अब बाँकी भरे केक काट्ने बेलामा ल।
ओके,
ए सलिमलाई त चटनी दिने त।
सलिमले खान्छ।
आज चाहिँ मेरो भदैनीको बर्थडे, अनि बर्थडे केक चाहिँ यहाँ रेडी भइसकेको छ टक्क। ह्याप्पी बर्थडे इच्छिङ हाङमा। लु
लु यहाँनिर इच्छिङ छोरीको यहाँनिर कपाल बनाइदिँदैछु।
बर्थडे गर्ल पुरा हेरेर महारानी हुने रहेछ। खुसी
इच्छिङ छोरीले राम्री बनाउने
एटिट्युड चाहिँ छ हौ फेरि हाम्रो नानीको।
दामी छ खै। यता अब तुम्माले बनाइदिँदैछ छोरीलाई।
दुख्यो कि क्या उस गर्नु बिगार्दैछ त।
रहरको बेला दुख्दैन। चाहिँ सलिम लुकाइहाल ल फोटो खिच्दाखेरि चाहिँ
त्यो त अन्धै लुकाउँछ क्या।
खै समारो ल। सलिमको खुट्टा नि म काटिदिन्छु यो केक मात्रै।
लु नानी ह्याप्पी बर्थडे, कस्तो लागिरहेछ?
हाम्रो
खुसी? बाबालाई मिस गरिरहेछ कि छैन?
छ
तिम्रो त
कति?
धेरै यति
यति? ल ठिक छ।
नाप्दा त मोबाइलले पनि झन्डै हटेन त।
ल ह्याप्पी बर्थडे नानी होइन।
Thank you.
अब धेरै पढ्नु, अलिक कम्ती दिदीलाई थर्काउनु, अलिक ज्ञानी हुनु। ल ल नेक्स्ट टाइम पनि अब यस्तै सरप्राइज दिन पाऊँ।
हुन्छ
बे गरिनछु भने।
बे गरिहाल्यो।
तर बे गऱ्यो भने तिम्रो भेनासँग आउँछु, चिन्ता नगर।
ल
लु मजाले बस छिटो। इच्छिङको साथी तिमी।
खोलेको छैन
यो नबोलेको
1 2 एकछिन पहिला यो गरौँ।
मेम पहिला पहिला
ए मलाई आउँछ आउँछ आउँछ।
Happy birthday to you, happy birthday to you,
Birthday to you, Iching. Birthday to you. Birthday to you, Iching Hangma.
Birthday,
happy birthday
happy birthday
To you.
to you,
Happy birthday to you, Iching Hangma.
to you, happy birthday to
Birthday to
to you.
you.
you. कस्तो दामी ल। यहाँ चाहिँ राम्रो है खाना ल।
Happy birthday. सलिमले यस्तै मन पराउँछ अन्त।
लु यता पनि।
अब सलिमको टाउकोमा happy birthday to you,
To you.
happy birthday.
ल अब यता to you,
ताली ताली Salim. Happy birthday to you, happy birthday to
ल।
to you.
you.
लु कस्तो लाग्यो?
राम्रो।
अरूको बर्थडेमा स्प्रे आएन भनेर रिसाउने मान्छे आफ्नो बर्थडेमा त पुरा भूत भएछ त।
लु
तर होइन नि नानी, हिमालमा चढेको, किनभने हिउँ हिउँ यसरी परेको क्या।
हिउँ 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 क्राउडमा लाग्दा चाहिँ सुहायो हो।
ओके ल
अनि नपुछ न, अनि कहाँनिर दिएको
ए तल्लो
भयो।
ला एकैचोटि सकेछ।
टाउकोमा लाउनु पो दिनुपर्छ।
आमामामा हाम्रो चक्लेटमा त हिउँ, बाफ्रे।
बाफ्रे बाप, त मात्दैन
यता पनि देखाऊ।
ला अब बिजोग हुनुभयो तपाईँ।
हो, मात्दैन।
एकछिन एकछिन,
अनि यो उसले सबै अनि मात्दैन, हेर्नु त सबै कता कता सेतोले
यो सेतोले अब मात्यो भने ला आज
कसरी के खानु अब? अनि ल म त डर पो लाग्यो।
आ गरेर गम गम। ल सकेछ। ल ल अब केक काट।
अघि सोच्दैछु कि भन्नु।
ताली केक काट्यो।
ताली ताली ताली, ह्याप्पी बर्थडे टु you.
ल धन्यवाद छोरीले के काट्यो।
ल
लु अब मम्मीले पहिला
ल दाजुलाई, हाम्रो कान्छा दिपेन्द्र दाजुलाई धेरै धेरै सम्झना। यहाँ अब तपाईँ नभए पनि हामी यसरी बर्थडे सेलिब्रेट गऱ्यौँ।
सानो यत्रो उता सानो
दाजु भाउजू श्रीमती
बल्ल बल्ल छोरीको बर्थडे केक खानु पाएको, कस्तो अलिक ठुलो खानुपर्छ नि।
म पहिले खानुपर्ने।
खानु न।
होइन छोरीलाई पहिले खुवाउनु।
चर्चित
ए
मोडल हाम्रो नुमा शेर्मा, लीला शेर्मा,
ल
अलिक धेरै लगाइदिनु, हरियो पनि यतापट्टि पनि।
हार्वेती हुनुहुन्छ, सलिम पनि
स्याबास स्याबास, आशीर्वाद हो यो,
अहिले सुहायो।
हुनुहुन्छ।
आशीर्वाद हो।
अहिले चाहिँ
ल सलिमलाई पनि
ऊ सलिमलाई नि लगाइदिनु लु।
ल
लु खाऊ खाऊ खाऊ।
ल
लुमा लु, अब मेरो यो गिफ्ट लिएर आऊ, ढोका खोलेर जाउँ।
ल कहिले केकले नखुवाउने, आज बर्थडेको दिन चलाउँछ होला। आमामा जुम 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 जुम।
यो मेरो त गिफ्ट यही हो।
हो र, कसो अरे?
लु के प्रार्थना गर्नु अघि प्रार्थना।
1 2 3 गो।
ल हाम्रो आज चाहिँ इचिङ छोरीको जन्मदिन हो होइन। यो असार 11 गतेदेखि 10 वर्ष पुरा पुगेर 11 वर्ष गयो। अनि उसको निम्ति हामी प्रार्थना गर्नेछौँ। उसको जन्मदिन हो आज। परमेश्वरले धेरै आशिष दियोस्, परमेश्वरले आशिष दिउन् भनेर हामी प्रार्थना गर्नेछौँ। ल ल धन्यवाद छ प्रभु, तपाईँ जीवित जिउँदो परमेश्वर। अनि प्रभु यहाँ इचिङ छोरीको अनि प्रभु आज 10 वर्ष पुरा लागेर अनि 11 वर्ष टेकेकी छिन्। उनको सुस्वास्थ्यमा, उनको दीर्घायु अनि उनको हरेक पढाइमा प्रभु तपाईँले सफल तुल्याउनुहोस् यो सानो छोरीको। अनि हरेक प्रभु अनि उहाँको अनि रोग बिमारदेखि अनि हरेक कुराहरूबाट प्रभु तपाईँलाई, तपाईँको छोरीलाई तपाईँको सुरक्षा, तपाईँको निगाह भएको होस्। अनि छोरीलाई प्रभु अनि हरेक कुरामा अनि सफल अनि पाउन सकेको होस् प्रभु। तपाईँ जान्नुहुन्छ प्रभु। अनि जन्माउने अनि बाउ आमा दिपेन्द्र अनि रितालाई नै प्रभु उहाँको कोखमा असल छोरी दिनुभएको छ। अनि प्रभु यो छोरीलाई प्रभु तपाईँले हरेक कुरामा प्रभु सहायता गर्नुहोस्। सबै कुरामा आशिष माग्छु यीशुको नाममा, आमेन। ल
ल
ल धन्यवाद तुम्बा तुम्बा।
लु अब तुम्बा
धन्यवाद तुम्बा तुम्बा।
ल
ल
पैसा लु राखिराख। लु अब म के काटे, लु खै के काटनु
उभिएर
लु
यहाँ के पो छ?
यसरी खेलाउने नि डक्टरको सामानहरू सानो सानो
थोरै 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 सानो सानो अझै सानो काट्नु, सानो अझै
बरु भोलि खाने।
यति मात्र
सानो। हो त्यस्तो। ए लडी गयो।
फोटो खिच्नु हाम्रो ल अहिले एकछिन।
म तिमीले पहिले खुवाइदिन्छु।
छ छ छ
कति खुवाइदिउँ छोरीलाई?
अब आउँदैन, ठुलै खुवाइदिनु न।
एकछिन एकछिन एकछिन। लु धेरै आशीर्वाद छोरीलाई, इचिङ छोरीलाई।
ए कना नि अब त्यसो कना कना। यता नानी पनि हेर,
लु लु धेरै परमेश्वरले आशिष दिनु। मलाई अब खुवाइदिनु, मलाई यति खुवाइदिनु ल।
तुम्बालाई खुवाइदिनु त,
अब
खुवाइदिइहाल्नु भने नखुवाउँदा हुँदैन।
हातले हातले यहाँनिर गर्नु होइन।
हातले खुवाइदिएला नि हातले।
हुन्छ हौ।
लु अब सलिमलाई म खुवाइदिन्छु। खै सलिम कति खाने?
होइन उता बहिनीले नै खुवाइदिँदा हुन्छ त। ए तपाईँ हुन्छ हुन्छ, तपाईँ पनि खुवाउँदा।
ए सलिमले म खुवाइदिन्छु। अनि एकछिनमा इचिङलाई नि खुवाइदिन्छ नि, अनि सलिमले नि खुवाइदिन्छ। सलिम छोराले नि परमेश्वरले धेरै आशिष दिउन्। के कति खाने? लु सलिमको मुख पो ठुलो रहेछ हौ।
यता हेरेर लु सबैजना 25।
2500 दाँत सबै देखियो।
लु
लु तिमीलाई गिफ्ट। लु
कत्रो ठुलो, बाफ्रे।
ल
लु अब सलिम एकछिनलाई नि लु खुवाइदिनु।
होइन, अब तुम्बाको पालो पहिला।
ए तुम्बा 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 लु खुवाइदिनु।
ल ल
तुम्बा हट्नुहुन्थ्यो कि बस्नु न?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, बस्नु अब।
ल शुभ आशीर्वाद छ। लामो आयु लिनु, बाबुआमाको कुरा सुन्नु। बाबुआमाको कुरा सुन्नु भनेको साँचो ईश्वरको कुरा सुन्नु हो। दुनियाँमा पृथक भएर जन्मिनु, छोरी मान्छे संसारको एउटा सुन्दरी बन्नु र सबैको सामु एउटा पृथक छोरी बन्नु शुभ आशीर्वाद छ। अनि ताइरान भूमिलाई आशीर्वाद दिउन्, प्रभुले आशीर्वाद दिन्छ छोरी। जन्मदिनको शुभकामना है। ल धन्यवाद।
लु अब तुम्बाले खुवाइदिनु।
धन्यवाद, thank you.
एकछिनमा नानी रुन्छ अब भावुक भएर।
अहो ल सानो हातले
हातले समाउनु न, हातले।
अर्को हातले यसले समाउनु हो त्यसरी।
लु हाल धरो लतवाएको यहाँ
खानु न, आजै त हो, भोलि खान्छु भन्दा नि।
यता छोराले पनि नामै कमाउनु संसारमा।
जाते मिसै अम्बा जातो गर्नु।
धन्यवाद। ल आशीर्वाद छ।
ल
जसरी इच्छिङ आमाले आशीर्वाद दिए त्यो आशीर्वाद मेरो कान्छा छोरालाई पनि।
सेम टु सेम।
यता मेरो कान्छी छोरी, यता मेरो कान्छा छोरी। ल अघिल्लो खुवाइदिनु पनि
अनि गिफ्ट खोइ त?
गिफ्ट अघि तिमी नै खुवाइदिने।
के नानी, नानी गिफ्ट चाहिँ यो केक तुम्बा र तुम्बाको तर्फबाट है।
गिफ्ट चाहिँ
लु अब दादालाई खुवाइदेऊ ल।
लु दादा,
ल
मैनाहरू
लु तुम्बालाई पनि लगाइदेऊ न तिमी पनि।
लु मलाई
लगाइदिनु त मलाई।
उयो ग्रिन कलरको लगाइदेऊ न, ग्रिन
लगाइदिनु।
हजुर, ग्रिन कलरको
ग्रिन कलरको ग्रिन चाहिँ ग्रिन छ,
अघि खुवाएको छ कि छैन?
खुवाएको नि।
यता छ ग्रिन यहाँ हो। थोरै यता मात्रै लगाइदिनु, यहाँ यहाँ लगाइदियो
अलिक लगाइदिनु, अलिक
हुन्छ। लु
ल मम्मीको फेस राम्रो हुने, ए तुम्बाको फेस राम्रो हुने भयो अब।
भयो, लु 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 भयो भयो, लु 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 भयो।
भइहाल्छ नि।
गर्दा त नखुवाइदिनु। ल
अब थोरै दिदीले बहिनीले खुवाइदिनु त। कति खाने एकछिन?
हातले।
लु
उल्टो उल्टो।
ल ल
लु स्टिकले चाहिँ साह्रै
हुन्छ। आज चाहिँ हामी यहाँ कुमार 5 स्याब्रुम्बा तेम्बे हेम्बा टोलको नयाँ हेम्बा छ।
खै म पहिला गरिदिनु ल। छोड
यहाँ हाम्रो दिपेन्द्र चेम्जोङ र हाम्रो रिता चेम्जोङको
कपाल चाहिँ बनाएको संसारिक भएको यो तिम्रो कपाल
सुपुत्री हाम्रो इच्छिहाङमा चेम्जोङको जन्मदिन छ।
चुडेलाई चाहिँ देखिन्छ।
कपालै राम्रो छ, उसको राम्रो छ नि त कपाल।
हाम्रो समयको पालो चाहिँ ठ्याक्कै हाम्रो अहिलेको चर्चित हाम्रो मोडल हार्बेती नाम, अर्को नाम लीला शेर्मा र अर्को नाम नुमा
लुमा पार्वती बहिनी।
अर्को नाम चाहिँ नभन्नु न, पब्लिक गर्नु न के पर्सनल कुराहरू।
शेर्माको छ।
ए
म पहिला खानु एकछिन ल।
र यहाँ
लु ह्याप्पी बर्थडे होइन, मलाई धेरै नथर्काउनु, चित्त सानो यत्रो चित्त नबनाउनु, यत्रो चित्त मन बनाउनु होइन, मुटु यत्रो यत्रो बनाउनु। जे भए पनि म तिमीलाई माया गर्छु क्या, त्यो नभए भन्दा कल गर्दिनँ होइन। अनि नरिसाउनु, म खाइहाल्छु ल पहिला।
भन्नु नै पर्ने थियो र।
थर्काएको त मलाई मात्रै थाहा छ कि, तर अलिकति पब्लिकमा भनिदिउँ भनेर नि।
सलिम पनि हाँस्यो त्यसो गर्दा त।
लु ह्याप्पी बर्थडे। अब म त झापा पुगेको र अनि तिम्रो बर्थडे चाहिँ मनाएँ म, के भएको? लु सधैँ घरमा आउँदाखेरि नमस्ते गर्नु, मैले गर्नु नपरोस् ल, सेवारो भन्न मैले नपरोस्, अलिक ज्ञानी हुनु, होमवर्क गर्ने बेलामा पनि नढाँट्नु ल, मलाई मन पर्दैन नि, अस्ति ढाँटेको छ नि।
राख्नु भयो।
ल अब कस्तो हजारौँ पैसा दिन्छ, कस्तो खालको पैसा खस खस गर्छ त। ए ह्याप्पी बर्थडे।
ए पैसा त नि राम्रो
लु तिमीलाई पनि पैसा दियो भने त अब खेर फालिहाल्छ, यो त कमसेकम खाएर मुख मिठो हुन्छ।
हो त। नुमाले चाहिँ सही कुरा गर्छ है।
ल अब तिमीलाई नि केही दिन सकिनँ होला होइन, के होला थाहा छ? गेस गर,
थाहा छैन।
गर न।
आज चाहिँ सरप्राइज परेको छ उसलाई।
कपी कपी।
Happy birthday.
कस्तो दामी आमा।
अब रुनु नरुनु नि, किन रोको? कस्तो लाग्यो?
राम्रो।
खुसी लाग्यो होइन? यहाँ पानी चुहेर
हेलो,
दामी।
सबै कोटो भिजिसक्यो।
के भयो?
अघि सेनले।
के भयो?
कटु भिजिसक्यो अरे।
कस्तो लाग्यो मेरो गिफ्ट?
राम्रो, साह्रै राम्रो।
खै देखाउ न के रहेछ।
यता यता यसरी। आहा, कस्तो राम्रो इचिङको गिफ्ट।
पहिला आमा बुवाको। ओहो लु
लु दामी।
चाँडै
मन पर्यो? ल, सोचेको थियो दिदीले यस्तो सरप्राइज दिन्छ भनेर, झापा जानेले के दिन्थ्यो होला होइन? ल ल, हाँस्दै बस्दै गफ गर्दै गर्नु। ल
म त इचिङकै फोटोमा हेर्दैछु हो, मान्छे हेर्दैछु फोटोहरू।
ल,
अझै बर्थडे त सकेको छैन जस्तो लागेको छ।
फोटो बनाउनु।
लु
कस्तो
सलिम कस्तो लागेको छ इचिङको?
राम्रो लागेको छ।
रमाइलो?
अब तपाईँ आउनु।
ए अनि इचिङलाई त?
रमाइलो।
ए लु, यहाँदेखि रमाइलो त छैन।
लु, सबैले यता क्यामेरा रोल एक्सन 25
हामी चाहिँ एकदम लु हाँसौँ है। दाँत सबैभन्दा राम्रो मेरो पो छ है, 32वटा छ। इचिङ सलिमको चाहिँ सबैभन्दा ठुलो ठुलो छ फेरि। हाँस त सलिम।
हुँ अरे।
उसको लु अब कसले
ल अब तपाईँ आउनु। सूर्यकुमारी भनेको यही हो।
भिडियो भयो, लु नाचौँ।
लु
Happy birthday to you, happy birthday to you, happy birthday to dear Iching, happy birthday to you.
Birthday to you, happy birthday to you, birthday to you, birthday to you.
यो चाहिँ अब के भन्छ, केक काटिसक्यो, खुवाउने फोटो सेसन सक्यो, अनि अन्तिम ह्याप्पी बर्थडे विस गर्यो।
त्यत्रो बोलेको नि खेर गयो होला।
अनि यो चाहिँ अन्तिम ह्याप्पी बर्थडे विस गरेको। अब फोटो सेसन फेरि एक राउन्ड हुन्छ, अनि सबैको के के विशेष हुन्छ होइन, ब्लेसिङ होला, आशीर्वाद हुन्छ नि त, पालै पालो इन्टरभ्यू हुन्छ। अनि स्टे ट्युन, हेर्दै गर्नु होला। ल सबैलाई यस्तो हान्दिउँ त।
कस्तो राम्रो सही
1 2 3 गो चस्मा गर्नु।
जसमा हाम्रो
अब चाहिँ हिरो देख्यो नि त अनि। लु
ल सेवारो सबैलाई।
जस्तो
आज चाहिँ हामी कुम्मा गाउँपालिका 5 साबिक स्याब्रुम्बा 4 हाम्रो जन्मघर तेम्बेम्बा टोलमा रहेको नयाँ हिम भनेर जसलाई हामीलाई यहाँको छरछिमेकले चिन्ने गर्नुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो कान्छा भाइ र हाम्रो कान्छी बुहारीको नानी इच्छी हाङमाको जन्मदिनमा हामी आज आएका छौँ तुम्बा र तुम्मा। अनि हाम्रो कान्छा छोरा पनि साथमा तपाईँ आफै हाम्रो क्यामेराम्यान
खाटबेटी।
हारबेती तपाईँ हुनुहुन्छ र तपाईँलाई सबभन्दा धेरै धेरै धन्यवाद छ।
त्यहाँदेखि उता होइन है।
र हाम्रो छोरीलाई यथाशक्दो हामीले साँचो परमेश्वरसँग प्रार्थना गरिसकेका छौँ उहाँको जीवनको लागि, स्वास्थ्यको लागि, पढाइको लागि र आशीर्वाद धेरै धेरै मागिसकेका छौँ। छोरीलाई धेरै धेरै धन्यवाद छ। छोरी
गुड। लु अब तुम्माको विशेष एकछिन।
ल सबैजनालाई सेवा हो, जय मसीह। यहाँनिर हाम्रो सानो नानी इचिङको आज बर्थडे भएको छ। अनि यहाँनिर यो नानीले आशीर्वाद दिनलाई हामी चाहिँ माथि यासोकदेखि यता स्याब्रुम्बामा झरेको छौँ। यो नानीलाई चाहिँ अब दीर्घायु होस् अनि उनको जीवनमा हरेक कुरामा चाहिँ सफलता चुमोस् अनि हरेक कुरामा अनि आफूभन्दा ठुलो मम्मी बाबा तुम्बा तुम्मा सबैबाट आशीर्वाद हामीले दिइसकेका छौँ। यो नानीको बर्थडे यो साल चाहिँ अनि यसरी नै मनायौँ। अर्को आउँदो साल अझै भव्यता र सभ्यता साथ हामी सधैँ मनाउनु पाऊँ भन्दै मेरो दुई शब्द यहीँ राख्दै सबैजनाले जय मसीह सेवारो
नमस्कार सबैलाई। आज मेरो छोरीको जन्मदिनमा हाम्रो फ्यामिली सबैजना भएर तुम्बा तुम्बा आएर सबैजना मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेवारो।
साथै उहाँको बाबालाई पनि यसरी नै सबैजना भएर मनाए जस्तै सम्झिरहेका छौँ र छोरीलाई धेरै धेरै पढ्नु, ज्ञानी हुनु र बाबा मम्मीले भनेको सुन्नु भन्न चाहन्छु।
ल 1 2 3 गो।
जस्तो अब लु
के हो?
ह्याप्पी बर्थडे टु you बहिनी भन्नु
मैले
ह्याप्पी
ह्याप्पी बर्थडे टु you बहिनी।
यता हेर्दै गर न फेरि।
बहिनीलाई हेरेर भन न एकछिन एकछिन।
बहिनी इचिङ बहिनी भन न।
1 2 3 go.
Happy birthday to you Ichhing बहिनी। Thank you दादा।
Good. 1 2 3 go.
धन्यवाद छ सबैजनालाई। मेरो पापा नभए पनि म याद गर्नेछु। पापा भए जस्तो बर्थडे मनाएको छु। सबैजनालाई धन्यवाद छ।
अनि पापालाई चाहिँ कतिको मिस गरेछ?
धेरै मिस।
ल पापाको आँसु आउने भयो अब। ल।
ह्याप्पी बर्थडे टु you छोरी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले चालेका हरेक पाइला पाइलामा सफलता मिलोस्। ठुलो मान्छे होइन छोरी, असल मान्छे बन्नु, ज्ञानी हुनु, निरोगी रहनु।
फाइनली हाम्रो इच्छिङ बहिनी भदैनीलाई बर्थडे सेलिब्रेसन गरिसक्यो होइन। अनि त्यस पछाडि हल्का उसलाई सरप्राइज गऱ्यौँ होइन। मैले चाहिँ झापा जान्छु भनेर भनेको थिएँ, लास्टमा यता घर आएको थाहै थिएन उसलाई। अनि उसको रियाक्सन चाहिँ मैले खिच्न पाइनँ। अनि राम्रोसँग पढ्नु, ज्ञानी हुनु, खुसी रहनु, धेरै पढ्नु अनि भन्दै ह्याप्पी बर्थडे नानी भनेर भन्न चाहन्छु।